तपाईँ अहिले हेर्दै हुनुहुन्छ रुरल नेपाल क्वेस्ट। धन्यवाद।
लसुन किन्न लाग्नुभयो दाजु?
हजुर,
ए
100 रुपियाँ किलो।
100 रुपियाँ किलो।
फलाउनु त सकिन्छ सक्नुको लागि, तर।
भोजपुरको शनिबारे बजार शनिबार लाग्छ, शनिबार र बुधबार लाग्ने गर्छ। यहाँ चाहिँ बजार विशेष गरी माछा मासु हरेक चिज यहाँ पाइन्छ। ओखर 5 को 3टा। ए खास गरी
यो जाडो बनाउनुलाई।
यो मर्च। अहिले चाहिँ हामी भोजपुर शनिबारे बजार घुमेर पनि फर्किसकेका छौँ। अहिले खासै भिडभाड छैन, अहिले 10-11 बजेबाट एकदम भिडभाड हुने चाहिँ सुनिएको छ।
ओ भाइ,
अहिले चाहिँ म ठ्याक्कै भर्लाबोट भन्ने ठाउँमा आइपुगिसकेको छु। अब यहाँबाट कहाँ जाने मलाई पनि ठ्याक्कै थाहा छैन। यहाँ हाम्रो दाईहरू लिन आउँदै हुनुहुन्छ। अब त्यता जाने बेला तपाईँहरूले त्यहाँको जानकारी पनि गराउनेछ। अहिले यो देखिने चाहिँ सबै भर्लाबोट अरुण गाउँपालिका पर्छ। यो चाहिँ भोजपुर अरुण गाउँपालिका भर्लाबोट। नाम के तिमीहरूको? अहिले चाहिँ हामी यहाँबाट कहाँ जाँदैछौँ रे सर? याकु भन्ने ठाउँमा होइन, याकु जाँदैछौँ। यहाँ म चाहिँ यहाँ आएर बसिरहेको थिएँ। उहाँ तपाईँको नाम के भन्नुभयो? वेदनाथ ढकालजी चाहिँ लिन आउनुभएको रहेछ बाइकमा। अब उकालो जाँदैछौँ।
अलिक हतार छ।
हस् काका, के गर्नु?
आज यसले त्यो पीडा खप्न नसकेर।
कन्टिन्यू सबैले त्यही है। के अरे 4 बजे स्टेज बनाउने कि के पो भन्ने कुरो थियो।
तपाईँ बस्नु होइन, पवित्र बस्छ, दुर्गा दिदी बस्नु, सन्तोष बस्छ, समितिमा को को हुनुहुन्छ बस्नु त अरू।
दाइ यो ठाउँको नाम के भन्नुभयो?
भोजपुर याकु अरुण गाउँपालिका।
भोजपुर याकु अरुण गाउँपालिका। आज चाहिँ त्यहाँ कार्यक्रम हुँदैछ, हामी जाँदैछौँ होइन। ठ्याक्कै हजुरको नाम पनि सबै भनिदिनु न।
नमस्ते, म जीवन थापा, भोजपुरको अरुण गाउँपालिकाको वडा नम्बर 5 मा आज नाटक हुँदैछ र विविध सांस्कृतिक कार्यक्रमसहित लोकदोहोरी प्रतियोगिता पनि हुँदैछ।
हजुर
हामी त्यहाँ जाँदैछौँ, प्रस्थान गर्न लागेका छौँ र यो क्यामेराका लागि र यो महत्त्वपूर्ण सहयोगको लागि उमेश भाइलाई हार्दिक धन्यवाद व्यक्त पनि गर्न चाहन्छु है।
हुन्छ, ल धन्यवाद। उहाँ चाहिँ जीवन थापा, उहाँ एक्टर, राइटर, डाइरेक्टर, जे सबै क्षेत्रमा एकदम हुनुहुन्छ। अहिले चाहिँ हामी ठ्याक्कै यहाँ भोजपुर अरुण गाउँपालिका छौँ। यहाँ चाहिँ हामी ठ्याक्कै जानुपर्ने यो पारी यहाँ जाँदैछौँ। यहाँ चाहिँ कार्यक्रम हुँदैछ आज। त्यो कार्यक्रम गतिविधिहरू तपाईँहरूलाई हामी सबै देखाउनेछौँ, त्यहाँनिर के हुन्छ कसो हुन्छ। अहिले चाहिँ हामी ठ्याक्कै कार्यक्रम स्थलतिर आइपुगिसकेका छौँ। यहाँ कार्यक्रम हुने यहाँनिर।
कतिको छ?
हजुर
कस्तो प्रोजेक्टहरू तपाईँको? हाम्रै काम।
प्रोजेक्टर त कार्यक्रम हुने चाहिँ यहीँनिर हो। हाम्रो जीवन थापा दाई, ज्ञानेन्द्र कोइराला सर अगाडि हिँड्दै हुनुहुन्छ यो ग्राउन्डमा। आज चाहिँ नाटक। अब यहाँ चाहिँ कार्यक्रम तयारी हुँदैछ, एकदम सुरु हुन लागेको छ।
के भयो? यो मोबाइल कसो नगर नि यार।
जनसांस्कृतिक महासंघ केन्द्रीय सचिवालयका सदस्य, आरटीआई एड इन्टरनेसनल नेपाल केन्द्रीयका अध्यक्ष जीवन थापाज्यूलाई आएर विशेष अतिथि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष तथा दिन हुन हार्दिक अनुरोध गर्दछु।
केही समयमा सुरु हुन लागिरहेको छ।
आएर बिहान वितरण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
निरन्तर हेरिरहनु होला हाम्रो रुरल नेपाल पोस्ट। अब कार्यक्रम एकदमै एकदमै सुरु हुन गइरहेको छ। केही छ तपाईँको भन्नु?
ठिक छ, अब कार्यक्रम सुरुवात हुन लागेको छ।
हजुर
उपस्थिति एकदमै बाक्लो देखिएको छ।
हजुर,
ब्यानर ओपनिङ गरेर चाहिँ प्रमुख अतिथि र विशेष अतिथिबाट र यो उद्घाटन प्रमुख अतिथिबाट वाचन गरेर चाहिँ गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम उद्घाटन हुन गइरहेको छ।
विशेष अतिथिज्यूहरू, अतिथिज्यूहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा।
आयोजक अरुण कला साहित्य समाज, अरुण गाउँपालिका 5, याकु भोजपुर।
मैले के हेरेको छु भने अहिले त आज के दिँदैछ मलाई थाहा छैन।
3 घन्टा धारामा पानी थाप्दा पनि पानी थाप्नु पाइँदैन। खाइस पानी तिर्खा लागेर मर्न आँटिसके, खाइस पानी।
अहिले चाहिँ कार्यक्रम लगभग अन्त्य अन्त्य हुन लागिसकेको छ। अब के होला जस्तो छ है।
सुनौँ उहाँको गीत।
मान्यजनज्यू सबैलाई सुनाउँछु, गाउँको भोगाई याकु गाउँघर, याकु गाउँघर। यो कार्यक्रमको बारेमा प्रतिक्रिया गर्नुभएकोमा धेरै राम्रा सुझाव सल्लाह, आर्थिक सहयोगको बारेमा।
कार्यक्रम अब सकिसकेको छ। हाम्रो रुरल नेपाल क्वेस्ट युट्युब च्यानल हेर्दै गर्नुहोला। हस्, धन्यवाद।
कोही मान्छे नआउने
नेपाल प्रज्ञा प्रतिष्ठान 2057को राष्ट्रिय नाटक महोत्सवको त्यति बेलाको रङ्गकर्मी म पनि है, त्यो लेभलसम्म अहिले यहीँ स्थानीय सामाजिक सङ्घ संस्थाहरूसँग सम्बद्ध भएर काम गरिरहेको छु।
हजुर हजुर हजुर। यो अरुण कला साहित्य समाजमा के भूमिका छ हजुर?
साहित्यप्रति यसलाई राम्रो बनाउनु पर्छ भनेर उहाँहरूका त्यो समाजमा, त्यो संस्थामा, अरुण साहित्य समाजमा रहेका राम्रा क्रियाकलापहरूलाई चाहिँ निरन्तरता दिनेका निमित्त र अझ राम्रो गर्नका निमित्त सुझाव सल्लाह गर्ने हिसाबमा छु।
हजुर
र अहिले पनि बेला बेला उहाँहरूले माग्नुभएको सुझाव, उहाँहरूले सुझावको आवश्यकता परेको बेला त्यो दिने गरेको छु। साहित्य कलामा समृद्ध बनाउनलाई हामी तलदेखि लागेका छौँ।
हजुर। रङ्गकर्मी हुनुहुन्छ। अब यहीसँग सम्बन्धित आज यहाँ एउटा नाटक पनि मञ्चन भयो होइन, त्यो नाटकको बारेमा के कमेन्ट छ भने भनिदिनु।
हजुर हजुर। नाटक आज प्रस्तुत भएको नाटक सामाजिक र यथार्थतावादी नाटक छ र यसले चेतनशील प्राणीमा संवेदना जुन छ त्यो संवेदनालाई परिवर्तन गर्नका निमित्त समाज रूपान्तरणको एउटा महत्त्वपूर्ण खुड्किलो छ।
हजुर
यो राम्रो पक्ष छ र कलाकारहरूले अत्यन्तै मेहनत गर्नुभएको छ, यसप्रति सराहना गर्नुपर्छ र एउटा उहाँहरूको यो अभ्यासलाई निरन्तरताको खाँचो छ। र अब रह्यो प्राविधिक हिसाबले इक्विपमेन्टहरू, साउन्ड सिस्टमहरूको गर्न सकियो भने र यो भइरहेको कलाकारलाई निर्देशकको अलिक जरुरी छ। उहाँ स्वतःस्फूर्त हुनुहुन्छ, निर्देशन नभएको होइन, एकदम राम्रो भएको छ, थप टेक्निकल हिसाबको निर्देशन चाहिन्छ भन्ने लागेको छ।
हजुर
मेरो नाम विनिता ढकाल।
हजुर
म चाहिँ अरुण गाउँपालिका वडा नम्बर 5 मेरो घर, अरुण गाउँपालिका उपाध्यक्ष।
हजुर। उपाध्यक्ष, हजुर, जनप्रतिनिधि पनि हुनुहुन्छ होइन।
हजुर,
तपाईँको नजरबाट होइन यसरी ग्रामीण भेगमा यसरी नाटक मञ्चन भइरहेछ होइन, छोटो मिठो हामी यो नाटक सम्बन्धी कुरा गर्नेछौँ होइन। तपाईँलाई समस्त रूपमा भन्नुपर्दाखेरि एउटा दर्शकको रूपमा अथवा आफ्नो जनप्रतिनिधिको हैसियतले होइन नाटकलाई एउटा कमेन्ट गर्नुपर्दा के भन्नुहुन्छ?
नाटकमा खासै कमेन्ट गर्ने मैले देखिनँ।
हजुर
अब हामी स्थानीयवासी, स्थानीय स्तरका भाइ बहिनीले चाहिँ अब आफैले यो निर्देशन गरेर उहाँहरूले कलाकारिताको आफ्नो प्रस्तुत गर्नुभएको छ।
हजुर हजुर
यसमा कमेन्ट गर्ने मैले देखिनँ। र हामीले स्थानीय, म जनप्रतिनिधि पनि स्थानीय तहको तर्फबाट यो जुन नाटक अथवा यो साहित्य कलालाई हामीले गर्न सक्ने सहयोग हामी गर्छौँ।
हजुर। दर्शकहरूले हजुर
म शालिग्राम ढकाल, पञ्चकन्या आधारभूत विद्यालयको प्रभाव हुँ।
हजुर।
हजुर, त्यो चाहिँ नजिकै हो।
पञ्चकन्या भनेको नजिकै होइन? नजिकै हजुर। सर्वप्रथम आज हामी नाटककै विषयमा रहेर छोटो कुराकानी गर्छौँ होइन, समय पनि सकिसकेको छ। समष्टि रूपमा भन्नुपर्दा आजको नाटक कस्तो लाग्यो तपाईँलाई?
नाटकलाई हेर्दाखेरि नि अत्यन्तै मार्मिक छ, अत्यन्तै सामाजिक छ र यथार्थता यसले के गर्छ भने स्थानीय तहदेखि लिएर यसले राष्ट्रिय स्तरसम्मका समाजमा भए घटेका घटनाहरूलाई सम्बोधन गर्न खोजिएको छ।
हजुर
र यो नाटकलाई हामीले साँच्चै हेर्नुपर्दा एउटा स्थानीय तहको कलाकारले जुन किसिमले निर्वाह गर्नुपर्ने भूमिका थियो त्योभन्दा पनि माथि उठेर उनीहरूले त्यो भूमिका अत्यन्तै जिम्मेवारी ढङ्गबाट पुरा गरेको जस्तो मैले आफूले महसुस गरेको छु।
नमस्कार, बजराज भण्डारी, घर धनकुटा, यहीँ स्वास्थ्य चौकी याकुमा हेल्थ असिस्टेन्ट पदमा कार्यरत छु।
हजुर हजुर। स्वास्थ्यकर्मीसँग सम्बन्धित हुनुहुन्छ होइन, आज यहाँले पनि नाटक हेर्नुभयो होइन? हजुर। नाटकको बारेमा केही कमेन्टहरू गरिदिनु।
जुन भाइ बहिनीहरूले नाटक प्रस्तुत गर्नुभयो त्यो चाहिँ अहिले सबैजनाले पनि भनिसक्नुभयो, यथार्थपरक जुन समाजमा जे छ ठ्याक्कै समाजको चाहिँ
हजुर
प्रतिबिम्ब चाहिँ उहाँले दिनुभयो, मन छोयो। छोटकरीमा भन्दा त्यो नाटकले एकदम मन छोएको छ। अब त्यतिको नाटक बिना प्राविधिक इस्टिमेट छैन, नाटकमा प्राविधिक त्यस्तो छैन, त्रुटि छ त्यहाँ धेरै, र पनि उहाँहरूले त्यस्तो देखाउन सक्दाखेरि चाहिँ मलाई एकदम खुसी लागेको छ।
होइन,
अहिले चाहिँ निकै नै रात परिसकेको छ, त्यही भएर मोबाइलबाट लाइट बालिएर हामी चाहिँ जानकारी लिँदैछौँ।
निकै निकै।
म दिलकुमारी ढकाल।
हजुर
हजुर, म अरुण गाउँपालिका वडा नम्बर 5 यहाँको, अनि म चाहिँ श्री पञ्चकन्या आधारभूत विद्यालय कट्टीको शिक्षिका र आजको यस अरुण कला साहित्य समाज या अरुण पाची याकुको समितिको सल्लाहकार सदस्य।
हजुर। सल्लाहकार समितिमा पनि हुनुहुँदछ। अर्को प्लस पोइन्ट भनेको आजको कार्यक्रम सञ्चालिका पनि हजुर नै हो होइन।
हजुर हजुर।
हजुरलाई पनि आज हामी नाटकसँगै सम्बन्धित कुराहरू गर्छौँ। तपाईँको नजरबाट नाटक कस्तो लाग्यो?
मेरो नजरबाट वास्तवमा भन्नुपर्दा नाटक साँच्चीकै स्वच्छन्दतावादी, यथार्थतावादी, समाजवादी होइन, र हाम्रा सामाजिक समाजमा घट्ने विभिन्न किसिमका विकृति विसङ्गतिहरूलाई समेटेर जहाँ हाम्रा समाजभित्र विभिन्न किसिमका बालिकाहरू बलात्कृत होइन, अनि त्यस्तै विभिन्न पीडाहरू भोगेर चाहिँ अब जाँड रक्सीको सेवनबाट, जुवातासको पीडाबाट पीडित भएका महिला आमा दिदी बहिनीहरू होइन, उहाँहरूले भोगिरहनु भएको पीडाहरूलाई पनि त्यहाँ चित्रण गरिएको थियो।
हजुर हजुर हजुर
र ती पीडाहरूलाई सहन नसकेर जुन अब बालिकाको चाहिँ त्यो बलात्कृत केस थियो, त्यसको पीडा सहन नसकेर उहाँको हजुरआमाको मृत्यु, त्यस्तै आमाले सहन नसकेर आत्महत्या गरेको कुरा होइन, यस्ता कुराहरू थिए।
हजुर
अनि जुन हामीले चाहिँ स्वदेशमा रोजगार पाउन नसकेर विदेशिनु परेको अवस्था हाम्रा नेपाली दाजुभाइहरूले एउटा भाइटिका जस्तो महान चाडलाई पनि मनाउन नसकेर त्यही दिन अब आफ्ना विभिन्न किसिमका हाम्रा व्यावहारिक समस्याहरू समाधान गर्नका लागि, दैनिक जीवनमा समाधान गर्नका लागि चाहिने आर्थिक जुटाउनका लागि विदेशिनु परेको एउटा माइतीले र त्यहाँबाट भोग्नु परेको एउटा पीडा थियो होइन चेलीले, यस्ता कुराहरू थिए।
हजुर हजुर
र अहिलेको समयमा भनेको हाम्रा यहाँनिर भइरहेको जुन एउटा खानेपानीको समस्या हाहाकार मचिएको, र म एउटा शिक्षिका भएको नाताले मैले नै अध्यापन गर्ने विद्यालय आसपासमा अत्यन्तै पानीको हाहाकार छ र बच्चाहरू रातभरि पानी भरेर आएर दिनभरि हामीले पढाउन जाँदाखेरि पनि निदाइरहेको अवस्था।
हजुर हजुर
किन यस्तो नानी हो भन्दाखेरि हामी चाहिँ पानी लिन रातभर रोक्न जानुपर्छ, खानेपानी छैन, यस्तो भएर मिस भन्ने गरेको उनीहरूबाट पाएको छु मैले। र जुन हाम्रा यहाँनिर भएका समस्या र विकृति विसङ्गतिहरूलाई नै चित्रण गरेको एउटा समाजवादी, यथार्थतावादी, स्वच्छन्दतावादी नाटक चाहिँ यहाँ प्रस्तुत भएको छ।
नमस्कार, म चन्द्रप्रसाद ढकाल अनिस, यस अरुण कला साहित्य समाजको अध्यक्ष।
हजुर। अध्यक्ष हुनुहुन्छ होइन।
हजुर,
यो तत्कालीन रूपमा अरुण कला साहित्य समाजका तत्कालीन कस्ता कस्ता योजनाहरू अथवा गतिविधिहरू छन्, एकदम सर्टकटमै बताइदिनु न।
यस अरुण कला साहित्य समाजको एउटा समिति बनेको छ। त्यो समितिको मूलभूत उद्देश्यहरू चाहिँ यही हाम्रो पेरिफेरीमा स्थानीय स्तरमा रहेका लुकेर रहेका प्रतिभाहरूलाई खोजी गरेर प्रस्फुटन गर्ने र उहाँहरूको प्रतिभालाई प्रोत्साहन गर्ने, उहाँहरूको इच्छा चाहना, साहित्य कलाप्रतिको इच्छा चाहनालाई प्रस्फुटन गर्न प्रोत्साहित गर्ने उद्देश्य हो।
हजुर
र त्यस्तै किसिमका कार्यक्रमहरू गरिरहेको छ। जस्तो हामीले तिहार विशेष कार्यक्रम गऱ्यौँ, तिजको अवसरमा पनि, हरितालिका तिजको अवसरमा पनि त्यस्तै कार्यक्रम गरेका थियौँ।
हजुर
नाटक मञ्चन साथै नृत्य प्रतियोगिता गरेका थियौँ। हाम्रो मूल उद्देश्य भनेको नै स्थानीय स्तरमा लुकेर रहेका प्रतिभाहरूको खोजी गर्ने र उहाँहरूलाई चाहिँ प्रोत्साहित गर्नको लागि उहाँहरूलाई सम्मान गर्ने, उत्साह थप्ने काम हामीले गर्दै आएका छौँ र उद्देश्य पनि त्यही हो।
हजुर
मेरो बुद्धिकान्त ढकाल।
हजुर
म चाहिँ अब यो अहिले चाहिँ अरुण गाउँपालिका कला साहित्य समाज भनेर हामीले नामाकरण गरियो।
हजुर
यसभन्दा अगाडि हामीले यहाँको भोजपुर साहित्य कला भनेर चाहिँ एउटा परिषद भनेर हामीले नामाकरण गरिएको थियो 2068 सालमा।
हजुर
त्यसमा चाहिँ प्रमुख भूमिका हाम्रो जीवन थापाले चाहिँ नाटक निकाल्ने र मञ्चन गरौँ भनेर चाहिँ भन्नुभयो।
हजुर।
अनि भनिसकेपछि अब त्यो लगभग तिजकै कार्यक्रम थियो। अनि त्यसमा जीवन थापाले मसँग कुरा गर्नुभयो, सानो भाइ थिए। अनि उनीले कुरा गर्दाखेरि अब उनी 8मा पढ्दै गरेको अवस्था मलाई लागेको थियो।
हजुर,
अनि हाम्रो वडा अध्यक्षज्यू ध्यानबहादुर राई पनि त्यहाँको हेड टिचर होइन, हेड सर भनेर हामीले नामाकरण गरेको थियौँ।
हजुर।
उहाँले 30 वर्ष चाहिँ हेड सर नै भएर बस्नुभयो। र हेड सर अहिले पनि हाम्रो इतिहासमा 2005 सालमा हाम्रो यो स्कुल स्थापना भयो। अब हुँदाखेरि यो माथि पार्टी भनेर चिनिन्थ्यो। पुरानो कुरामा म अलिकति ढल्केँ, मैले परिचय दिँदाखेरि अब पुरानो कुरालाई जोडेर दिनुपर्ने हुन्छ भन्ने मलाई लाग्यो। अनि त्यो अवस्थामा यहाँ तल एउटा खिराको रुख थियो। अनि त्यो हेड टिचर ध्यानबहादुर राई हुँदै गरेको अवस्थामा लक्ष्मी श्रेष्ठ भन्ने हेड टिचर हुनुहुन्थ्यो। अनि ध्यानबहादुर राई पनि अब यहाँ नियुक्त हुन आउनुभएको थियो र उहाँ चाहिँ अलिक नाटकतिर चाहिँ धेरै ठाउँ उहाँले चाहिँ प्रकटन गरेको कुराहरू मलाई सुनाउनु भएको थियो। र तत्कालीन अवस्थामा मैले अलिकति कुरा काटेँ होइन, भोलि अब यो कार्यक्रम देखाउँदाखेरि हेर्दाखेरि दर्शकलाई अलिक आकर्षित हुनुपर्छ भन्ने हिसाबले मैले बोल्दै गरेको।
कलाकारी
मैले अनि उहाँलाई खबर गरेँ। खबर गरेपछि यस्तो यस्तो छ, तपाईँहरूको विद्यार्थी जीवन थापा, अनि उसलाई चाहिँ अलिकति हामीले फोकस गर्नुपर्ने भयो, के छ ध्यान सर भनेर भने एकदमै गौरवको कुरा भन्यो भाइ बुद्धि, तिमी आएको पनि यहाँकोमा आएको लगभग 1.5 वर्ष मात्रै हुँदैछ, यस्तो कुराहरू अहिलेसम्म मैले सुनेको थिइनँ, ल्यायो ठिक छ भन्नु। तिजकै कार्यक्रममा नाटक भाइले चाहिँ अब लेखन निर्देशन अब आफै नै भएर गरिरहेको अवस्थामा ध्यान सरले एउटा मादल हामीलाई कहाँबाट उपलब्ध गराइदिनु भयो। अनि त्यतिखेर हामी 4 सदस्य भएछौँ। ध्यान सर, जीवन थापा थिएनन्, उनी आफ्नो कार्य व्यस्ततामा थिए। अनि ध्यान सर र अनि हाम्रो अहिले वर्तमान जनप्रतिनिधि उपाध्यक्ष विनिता ढकाल, महिलाको अध्यक्ष अरुण गङ्गाको पनि उहाँ चाहिँ अध्यक्ष भएको कारणले, अनि एकजना बाबा भनेर भनिन्थ्यो जमुना ढकाल है, उहाँको चाहिँ मृत्यु भइसक्यो 2071 साल 72 सालमा होला, मलाई यकिन मिति अहिले कण्ठ भएन। अनि भएपछि हामीले 3जनाले भवनमा एउटा मादल चाहिँ ध्यान सरले हामीलाई उपलब्ध गराइदिनु भयो। अनि त्यहाँ बस्यौँ हामी, चौरीमा बसेर त्यो तिजको गीत होइन, अनि त्यो जमुना जुन मृतक होइन, ऊ मेरो आफन्त पनि हो र किशोर अनुराग भनेर चिनिन्छ अधिकारी, उहाँको चाहिँ दिदी हो है।
ए।
अनि उहाँ चाहिँ एकदम जोडले नाच्नुभयो। अनि नाचेपछि त्यही मादल बजाउँदै हामी तल झऱ्यौँ, तल एउटा कार्यक्रम गऱ्यौँ। त्यही बेलामा जीवन थापाले ठ्याक्क नाटक निकाल्नुभयो है, अध्यक्ष भनेर पनि मलाई पनि थाहा थिएन। अनि अङ्कल अङ्कल यता आउनुहोस् भनेर अलिक चलाख मान्छे जीवन भाइ, अनि उहाँले चाहिँ यता आउनुहोस् आउनुहोस्, तपाईँ आजको अध्यक्ष बनिदिनु है यहाँ अलिकति भनेर भन्नु। अनि त्योभन्दा 2 दिन अगाडि उहाँले के भन्नुभयो भने, मैले नाटक यस्तो यस्तो गरेको छु, यो अलिकति विकृति छ यहाँकोमा, यो विकृतिलाई अलिकति छुवाइदिउँ अङ्कल भनेर आइतबारे धारो भन्छ नि उहाँहरू हिँड्ने बाटोमा म नुहाउन गएको अवस्थामा ठ्याक्क त्यहाँ है, अनि यो जुवा तास अनि हाम्रो रक्सीको छ, अलिकति सिन त्यो राखिदिउँ अङ्कल भनेर भन्नुभयो। अनि मैले ठिक छ यो राख्नुहोस् ल, मैले यसै गरी भनेँ। अनि त्यो भन्दाखेरि उहाँले चाहिँ अब एकदम खुसी भएर हिम्मतका साथ अनि जीवन थापाले त्यसलाई पनि लेखन गर्नुभएछ, त्यहाँ जोड दिनुभएको रहेछ। अनि ल अब ध्यान सर पनि अगाडि अब हेड टिचर, अब उहाँको त गार्जेन हुनुभयो, होइन। अब मेरो पनि एउटा गार्जेन दाईको रूपमा मैले लिएको छु होइन, राजनीतिक हिसाबले पनि उहाँ अलिकति मसँग क्लोज भएको कारणले अनि ठ्याक्क त्यहाँ मलाई अध्यक्ष बनाएर हामीले नाटक निकाल्यौँ। नाटक हामीले गरेर बिचमा हामी पुग्दाखेरि अलिकति हामीलाई बाधा विरोध आयो। के भन्दाखेरि हामीले जाँड रक्सी तास
भनेपछि नाटकको विषयवस्तुले त्यो कुरामा अलिकति सम्बन्धित पक्षलाई के पुग्यो।
प्रभाव या भनौँ नकारात्मक या सकारात्मक हुन गयो होला। अनि त्यसमा सरसरी हामीले अगाडि बढाएरै लिएर गयौँ। अनि नाटक हाम्रो सकियो, तिजको कार्यक्रम पनि सकियो, यो 68 सालको कुरा हो।
हजुर।
अनि सकिसकेपछि अलिकति भाइलाई कहीँबाट अलिकति टर्चर आएछ जीवन थापालाई। अनि यो टर्चर चाहिँ कसलाई दिएको, यही खालको अध्यक्ष नै मलाई घोषणा गरिसकेको छ र त्यहाँ मञ्चमा पनि उहाँले बोलिसक्नु भएको छ भनेपछि हाम्रो समिति गठन पनि थिएन होला सायद, मलाई लाग्छ। हामीले एउटा कल्चर बचाउँ भन्ने हिसाबमा गयो। अनि तत्कालीन अनि त्यसलाई हामीले चाहिँ लिँदै जाँदाखेरि अनि पछि गएर हामीले 72 सालमा नै मलाई लाग्छ हाम्रो एउटा नाटकले 72 साल कार्तिक कति कति भन्ने मलाई यकिन थाहा नहुन सक्छ है। ल्याए अध्यक्ष मै हो होइन, दसैँ तिहारको बिचमा। अनि त्यो नाटक ल्याउँदै गर्दाखेरि अनि समिति त्यहाँ बन्यो। हाम्रो अनिस ढकाल, चन्द्र ढकाल भनेर अहिले वर्तमान अध्यक्ष मेरो साथमै हुनुहुन्छ र म यहाँ त्यस्तै सदस्य म यता देख्दैछु वेदनाथ भाइ, अघि सम्मान पनि गरियो होइन।
हजुर।
अनि उहाँ लगायत अनि संयोजक जीवन थापा अध्यक्ष म बसेर मेरै घरको यो पछाडि एउटा कोठामा अफिस खडा गऱ्यौँ र हामीले त्यो नाटकमा प्रभाकर देव शर्मा होइन, किशोर अनुराग ल्याएर चाहिँ एउटा नाटक गरियो। मैले सबै कुराहरू चाहिँ डिटेलमा भन्न सकिनँ, तर पनि यसलाई मिलाएर हजुरहरूले भनिदिनुहुन्छ भन्ने आशावादी पनि छु। अनि नाटक गर्ने क्रममा जुन दिन आज अतिथि आउँदै हुनुहुन्थ्यो, अब हामी गइयो। अनि चाहिँ कहाँ जानु पर्थ्यो भन्दा ओदाने रिसिभ गर्न जानु पर्थ्यो। ओदाने म सहित हाम्रो समितिका त्यतिखेरका 11 जनाका टिम थियौँ। त्यो सबै हाम्रो अनिस ढकाल, चन्द्र ढकाल र वेदनाथ ढकाल लगायत हेमराज ढकाल अहिले ब्याङ्कमा एउटा म्यानेजरको काम गरिरहनु भएको छ होइन। अनि हाम्रो टिममा अब सबै भाइहरू साना साना भाइहरू भएकोले अलिक बुढोपाकोमा म गनिँदो रहेछु। गएर उहाँहरूलाई हामीले रिसिभ गरेर मैले यही घरमा प्रभाकर देव शर्मा, किशोर अनुराग अनि हाम्रो रेडियोमा हुनुहुन्छ एकजना विश्वकर्मा है, मैले नाम तत्काल भुलेँ होला होइन, लगायतका उहाँबाट 9 जना कलाकारहरू चाहिँ केन्द्रीय कलाकारहरू र अन्तर्राष्ट्रिय राष्ट्रिय स्तरका कलाकारहरू आउनुभएको थियो।
हजुर। हजुर।
अनि आएर हामी यस्तै बेलामा साँझकै बेला परेको थियो होला, अनि उहाँहरूलाई म यता राख्न गएँ। अनि एउटा यस्तै अब आजकै जस्तो अब नाटकलाई आजकै जस्तो अब झिना मसिना कुराहरू लिएर केही मान्छेहरूले हामीले अगाडि गेट बनाएका थियौँ, गेट भत्कियो है। मैले दुःखका कुराहरू मैले भनेको।